तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी ग्रेटर नेपाल अनलाइन टिभीमा आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। आज हामी इतिहास केलाउँदैछौँ, नेपालको र विश्वको इतिहासको बारेमा केही जानकारी तपाईलाई दिँदैछु।
मानव सभ्यताको इतिहास आज पनि गम्भीर खोज र अनुसन्धानको विषय बनिरहेको छ। इतिहासविदहरूको अथक मेहनत, खोज र अनुसन्धानले केही तथ्यहरूलाई हाम्रा अगाडि ल्याएको छ। ती तथ्यहरूले नै आज हाम्रो अस्तित्वलाई हेर्न, बुझ्न र विश्लेषण गर्न ऐना जस्ता बनाएका छन्। प्राज्ञिक मानव समुदायको चिया गफमा प्राय यो भनाइ एउटा कहावतका रूपमा लिने गरिन्छ, जसले इतिहास जान्दैन त्यसले वर्तमान पनि बुझ्दैन, जसले वर्तमान नै बुझ्दैन त्यसले भविष्य जान्दैन। यसले मानव जातिको व्यवहारिक जीवनमा समेत इतिहासले ठूलो प्रभाव पार्दछ भन्ने बताउँछ। तर वास्तविकता यो छ कि इतिहासको बुझाइ भविष्यको बुझाइ वा आङ्कलनभन्दा कठिन छ। मानव जातिको इतिहासमा पृथ्वीमा मानवको उत्पत्ति भएपछिको एउटा लामो काल आउँछ। इतिहासविदहरूले त्यसलाई करिब 10 लाख वर्षको अवधिको काल मानेका छन्। आदिम कालको लामो अवधिमा पृथ्वीमा रहेका मानवको बीचमा कुनै जातीय विभाजन थिएन। मानव जाति छोटा छोटा गण, गोत्र, कबिला अवस्थामा रहन्थे। मानव जातिको विकास अत्यन्त ढिलो गतिमा भएको पाइन्छ। पुरातत्वविदहरूले मानव जातिले प्रयोग गरेका उपकरणहरूको सामग्रीलाई हेरेर युगको विभाजन गरेका छन्। पाषाण युग, कांस्य युग र लोह युग। तर यो विभाजनलाई पर्याप्त मानिँदैन, किनभने इतिहासको सबैभन्दा लामो युग नै आदिम युग थियो। पुरातत्वविदहरूले आजको मानव सभ्यतालाई नै छक्क पार्ने कि प्राचीन मानव सभ्यताको इतिहास पत्ता लगाएका छन्, जस्तो मिश्रको सभ्यता, मया सभ्यता, इगियन सभ्यता, सिन्धु सभ्यता, ह्वाङहो नदीको सभ्यता, ग्रिक टाइग्रिस र युक्रेनीको सभ्यता आदि पर्दछन्। ग्रोकबाट त आजको विश्व नै ऋणी छ। मिश्र विश्वको सबैभन्दा प्राचीन सभ्यताको केन्द्र मानिन्छ। यिनै मानव सभ्यताको विकास क्रमसँगै राज्य, साम्राज्य र जातिहरूको अस्तित्व तथा विकास भएको पाइन्छ। यही राज्य, साम्राज्य र जातिहरूको विकास क्रममा प्राचीन बेबिलोनियाको कक्साइड साम्राज्यको पनि ठूलो महत्त्व छ। कक वा कक्साइड खस जातिकै प्राचीन नाम हुन्। पश्चिम एसियाको मानव समाजका विकासमा यो जाति लडाकु, बुद्धिमान, चतुर र विजेता जातिको रूपमा परिचित भइसकेको थियो। लगभग 1900 ईसापूर्वमा सुयोग्य सुमेरियाबाट आएको एउटा कबिला जातिको स्थापित गरेको सभ्यतामा एकजना हम्बुराबी भन्ने राजा थिए। यो 1000 वर्ष ईसापूर्वको कुरा हो। त्यति बेलाको प्राचीन हम्बुरानीको कानुनमा जस्तालाई त्यस्तै खुनको बदला खुन भन्ने विधानमा आधारित न्याय प्रणाली थियो। यिनै हम्बुरानीको उत्तराधिकारी सम्सुलुनाले खस आक्रमणबाट जोगिन विशाल किल्ला बनाएका थिए। तर जति नै विशाल किल्ला बनाए पनि खसहरूको आक्रमण जारी रह्यो। सन् 1700 ईसा पूर्वदेखि 1155सम्म कसहरूले त्यही बेबिलोनियामा विजय प्राप्त गरेका थिए र ईसापूर्व 1700देखि 1155सम्म त्यही बेबिलोनियामा शासन गरेका थिए भन्ने ऐतिहासिक तथ्यहरू पाइन्छन्। यो जाति राज्य सञ्चालनको लामो अनुभवी र विधानमा समाजलाई परिचालित गर्न खोज्ने दक्षिण पश्चिम एसियाको पहिलो जाति मानिन्छ। खासिस्तान, बडा खसान, हिन्दकुश, कासगर, काश्मीर, खसाला, खसमण्डल, खसान आदिले भौगोलिक रूपमा खस समुदायका प्रणयका पदचिन्ह दर्शाउँछन्। खसहरू आर्य भए पनि वैदिक आर्य होइनन्। यिनीहरू ईसापूर्व प्रथम शताब्दीतिर भारतवर्षमा विशाल नेपाल प्रवेश गरेका थिए र ईसाका पाँचौं शताब्दीतिर पश्चिम नेपालमा प्रवेश गर्न थालेका थिए। यो तथ्यले नेपालमा अहिले बाक्ला बाक्ला तथा अन्य जातिहरूसित घुलमिल भई बाक्लै बस्तीमा रहेका आर्य खसहरू जस्तै बाहुन, छेत्री, ठकुरी, सन्यासी, आर्य, दलित आदि 12औं शताब्दीमा मात्र नेपाल आएका जाति हुन्। यहाँका रैथाने जाति होइनन् भन्ने कतिपयको तर्कले इतिहासका यी तथ्य प्रमाणसित मेल खाँदैनन्। 12औं शताब्दीको प्रारम्भतिर नागराजले
जुम्लाको सिन्जालाई खस साम्राज्यको राजधानी बनाइसकेका थिए। पश्चिम नेपालको सिन्जालाई खस साम्राज्यको राजधानी बनाएर यो जातिले 15औं शताब्दीको आरम्भसम्म करिब 300 वर्ष शासन गरेको कुरा इतिहास बोल्दछ। नागराज, क्राचल्ल, अशोक चल्ल, जितरी मल्ल, रिबु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल र पृथ्वी मल्ल जस्ता राजाहरूले पश्चिम नेपालमा साम्राज्य कायम गरेका थिए। पृथ्वी मल्लको अन्तिम समयतिर विखण्डित हुन थालेको खस साम्राज्य मलाय वर्माको राज्यकाल विक्रम सम्वत 1435 देखि 1446 पछि बिलायो। यसरी ईसापूर्व प्रथम शताब्दीतिर बेबिलोनिया हुँदै पश्चिम एसियामा विस्तार हुँदाहुँदै भारतवर्ष छिरेका र ईसाको 5औं शताब्दीतिर काश्मीरबाट पहाडको कछाडै कछाड कुमाउँ गढवाल हुँदै सुदूरपश्चिम छिरेका खसहरूको साम्राज्य बिलाए तापनि नेपालमा हजारौं वर्षसम्म पुरानो रैथाने अस्तित्व खस जातिको पनि छ। आदरणीय साथीहरू, हामी अर्को श्रृङ्खलामा हाम्रो खस जातिहरूको विभिन्न थरहरू रहेका छन्, ती थरहरू पश्चिम नेपालका विभिन्न जिल्लाहरू र त्यहाँको त्यतिखेरको खस राज्यको विभिन्न पदहरू सम्हालेका पदहरूको नामबाट पनि थरहरू रहन गएका तथ्यहरू तपाईँको माझमा अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। याद गर्नुहोला, इतिहास जसले जान्छ त्यसले वर्तमान र भविष्य पनि बुझेको हुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।